नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, नवनिर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधान न्यायाधीश कल्याण श्रेष्ठबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेकी छिन्। मुलुकको दोस्रो राष्ट्रपतिका रूपमा भण्डारीले शपथ लिएसँगै शीतल निवासमा 7 वर्ष 3 महिना बिताएर डाक्टर रामवरण यादव निवर्तमान राष्ट्रपति भएका छन्। आजको पावर न्युजमा हामी आए गएका राष्ट्र प्रमुख सन्दर्भसँग जोडिएर प्रस्तुत हुन्छौँ। सुरुमा नवनिर्वाचित राष्ट्रपति, उनका चुनौती र परिस्थिति बारेको यो सन्दर्भ।
नवनिर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेकी छिन्। बिहिबार राष्ट्रपति निवास शीतल निवासमा प्रधान न्यायाधीश कल्याण श्रेष्ठबाट भण्डारीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेकी हुन्।
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु,
प्रतिज्ञा गर्छु, ईश्वरको, देश र जनताको नाममा
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि।
शपथ लिन्छु कि।
यससँगै शीतल निवासले 7 वर्षपछि नयाँ अनुहार पाएको छ। राष्ट्रपति भण्डारीको शपथ ग्रहणसँगै देशले दोस्रो राष्ट्रपति र पहिलो पटक महिलालाई राष्ट्र प्रमुखमा पाएको छ। भव्य समारोहबीच नवनिर्वाचित राष्ट्रपति भण्डारीको शपथ ग्रहण लगत्तै निवर्तमान राष्ट्रपति रामवरण यादवले भण्डारीलाई राष्ट्रपतिको कुर्सी हस्तान्तरण गरेका थिए। बुधबार व्यवस्थापिका संसदमा भएको निर्वाचनबाट भण्डारी बहुमतका साथ राष्ट्रपतिमा विजयी भएकी थिइन्। संविधान सभाबाट संविधान जारी भएको योगिन परिवर्तनपछि भण्डारीले राष्ट्राध्यक्षको जिम्मेवारी सम्हाल्ने सुनौलो अवसर पाएकी छिन्। राष्ट्र प्रमुखको जिम्मेवारी र अवसरसँगै उनीमाथि थुप्रै थुप्रै चुनौतीहरू पनि छ। हरेक चुनौतीहरूको कुशलतापूर्वक सामना गर्न सक्ने हो भने भण्डारीको राष्ट्रपतीय कार्यकाल पनि सुनौलो हुनेछ। नवनिर्वाचित राष्ट्रपति भण्डारीको सबैभन्दा ठूलो चुनौती भनेको नयाँ संविधानको सफल कार्यान्वयन र त्यसको संरक्षण नै हो।
राष्ट्रपति भनेको राष्ट्रिय एकताको प्रतीकको रूपमा पनि मानिसले लिने गर्छन्, लिनुपर्छ। त्यसकारण समाजमा एउटा सद्भाव कायम गर्ने, बिग्रिरहेको जुन बढिरहेको जुन सङ्कीर्णता छ हैन, त्यसलाई सही ढङ्गले सम्बोधन गर्दै सद्भाव कायम गर्ने अहिले सबभन्दा ठुलो चुनौती हो। यसको निम्ति राष्ट्रपतिले सकेसम्म तटस्थ भएर संविधानले जे दिएको छ त्यो जनतामा पुग्ने गरी काम गर्ने, त्यो मेसेज पुग्ने गरी काम गर्ने र संविधानको सही ढङ्गले समझदारी लिन र त्यसलाई प्रयोग गर्न, त्यसलाई कार्यान्वयन गर्नको निम्ति बाटो देखाउने सबभन्दा ठुलो चुनौती हो।
सबै क्षेत्र, जाति, भाषा सबैको एउटा चाहिँ प्रतीकको रूपमा अत्यन्त अनुशासित भएर, धैर्य भएर कतै कहीँबाट त्यस खालको दबाब आउँछ भने पनि अब त्यसमा नचलबलाइकन एउटा चाहिँ मजबुत खम्बाको रूपमा त्यो संस्थालाई, त्यो पदलाई मजबुत पार्नुपर्छ। र अहिलेको नयाँ राष्ट्रपतिलाई पनि म दिने सुझाव त्यही हो कि चाहिँ 7 वर्षको अनुभवमा अब त्यो संस्थाबाट के राम्रा काम भए, के नराम्रा काम भए, ती सबै पक्षलाई अध्ययन गरेर जुन काम गर्दा, जुन विचार व्यक्त गर्दा देशको, राष्ट्रको हितमा, जनताको हितमा हुन्छ, ती कुरा चाहिँ विचार गरिकन अब बोल्नुपर्छ, व्यवहार गर्नुपर्छ र त्यही कारणले मात्रै त्यो पद चाहिँ एउटा मर्यादित हुनसक्छ भन्ने मेरो सुझाव।
संविधान सभाबाट संविधान निर्माण भए पनि अरू थुप्रै ऐन तथा कानुनहरू निर्माण गर्ने काम बाँकी नै छ। तर नयाँ सत्ता समीकरणबाट संसदको पहिलो ठूलो दल नेपाली कंग्रेस नै बाहिर छ। यसर्थ कानुन निर्माण गर्नु र त्यसको प्रभावकारी कार्यान्वयन गर्नु राष्ट्रपति भण्डारीसँगै सत्ता पक्षको चुनौती हो।
संविधानको पालना, त्यसको राम्रोसँग प्रयोग होस् र विशेष गरी कार्यपालिकाले त्यसको प्रयोग उचित ढङ्गले गरोस् भन्ने कुरामा उहाँको सधैँ सतर्कता र सजगता रहन्छ र त्यो निगरानी चाहिँ रहन्छ र त्यसैमा नै उहाँले आफूलाई चाहिँ निरन्तर क्रियाशील राख्न जरुरी हुन्छ, सजग बनाउन जरुरी हुन्छ भन्ने मलाई लाग्छ।
त्यतिखेर नेपालको प्रमुख प्रतिपक्ष दल विपक्षमा छ, प्रमुख जनताले पहिलो बनाएको पार्टी विपक्षमा छ।
त्यसै गरी तराईतिर एउटा मुभमेन्ट सुरु भएको छ जसलाई अहिलेको संविधानलाई एक्सेप्ट गर्दैनौँ भनेका छन्। संविधानको रक्षकको हिसाबले पनि त्यो समूहलाई ल्याएर संविधानको रक्षा गर्ने वातावरण सिर्जना गर्ने, प्रमुख प्रतिपक्षी दलहरू सहितको यो संविधानको संरचनालाई कायम गर्नका लागि भूमिका निर्वाह गर्नुपर्ने, सबै जात वर्ग र सम्प्रदायभन्दा माथि उठाएर मुलुकलाई यो चाहिँ अहिलेको अवस्थामा हामीले प्रदेशमा जाने निर्णय गरेका छौँ। 7वटा प्रदेशमा जाँदाखेरि मान्छेको बिचमा जुन द्वैध मनस्थिति छ त्यो अन्त्य गरेर मुलुकलाई एकजुट बनाएर सगरमाथाको नेपाल, जनकपुरको नेपाल, लुम्बिनीको नेपाल, खप्तडको नेपाल र मुक्तिनाथको नेपाल, सबैको नेपाल बनाउने भूमिका अहिलेको राष्ट्रपतिको झन् महत्त्वपूर्ण हुनेछ।
यससँगै नयाँ संविधानप्रति विमति राख्दै मधेसमा आन्दोलनरत केही मधेस केन्द्रित दलहरूले राष्ट्रपति निर्वाचन प्रक्रिया नै बहिष्कार गरेका थिए। अहिले मधेसमा दन्किरहेको आन्दोलनको आगो निमाउँदै मुलुकलाई राजनीतिक स्थिरता र विकासको बाटोमा अघि बढाउन नवनिर्वाचित राष्ट्रपति सक्षम हुनुपर्छ। अहिले पहाडी र मधेसी नागरिकबीच भावनात्मक दूरी बढिरहेको छ। केही मधेस केन्द्रित दलहरूले नयाँ संविधान जारी भएदेखि नै संविधान संशोधन मात्रै नभएर पुनर्लेखन नै हुनुपर्ने माग गरिरहेका छन्। यसर्थ संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयनको चुनौतीलाई नवनिर्वाचित राष्ट्रपति भण्डारीले कुशलतापूर्वक सामना गर्नै पर्छ।
राष्ट्रिय अभिभावकले यसलाई संविधानमा देखिएका, क्रियान्वयनमा देखिएका बाधाहरूलाई चाहिँ फुकाउने दिशामा राष्ट्रपतिको भूमिका एउटा चुनौतीको विषय छ भने अर्को अहिले राष्ट्रियतामाथि नै सङ्कटको रूपमा चाहिँ अघोषित नाकाबन्दी जो भइरहेको छ, यो दुईटा चिज एउटा चुनौतीको रूपमा रहेको छ। यसलाई मूल रूपमा राजनीतिक सम्बोधन गर्ने दिशातिर चाहिँ दलहरूलाई एक ठाउँमा आउन प्रेरित गर्नु।
सबै चुनौतीहरू फेस गर्ने राष्ट्रपतिले मात्रै पनि होइन भन्ने लाग्छ र चुनौती नभएको त होइन नि। अहिलेको यो क्राइसिस पनि चुनौती हो। सिङ्गो जनताका थुप्रै आवश्यकता र मागहरू छ र अब सङ्घीय जुन संरचनामा जाँदैछ त्यो सङ्घीय संरचनालाई व्यवस्थापन गर्ने कुराहरूदेखि लिएर अहिले उठेका जुन मुद्दाहरू छन् त्यो मुद्दालाई सम्बोधन गर्ने चाहिँ राष्ट्रपति लगायत अहिले चुनिनु भएको प्रधानमन्त्री सबैको जिम्मेवारी भएकोले गर्दाखेरि अझ राष्ट्रपतिले एउटा अभिभावकको भूमिका निर्वाह गरेर सबै हिसाबले मिलाउने गरी अगाडि जानुपर्ने चाहिँ अहिलेको आवश्यकता छ।
अहिले भर्खरै एउटा नयाँ संविधान जारी भएको छ। यो संविधानको रक्षा गर्ने, विकास गर्ने र प्रयोग गर्ने प्रमुख दायित्व राष्ट्रपतिको काँधमा पनि रहन्छ। राष्ट्रपति एउटा देशको तटस्थ व्यक्ति भएको कारणले गर्दाखेरि अभिभावकीय भूमिका निर्वाह गरेर देशलाई अग्रगतितर्फ अगाडि विकासको बाटोमा लानको निमित्त पनि राष्ट्रपतिको अहम भूमिका रहन्छ।
अब मुख्य चुनौती भनेको अहिले तत्कालको चाहिँ अब हामीले अहिले तत्काल हाम्रो अगाडिको अहिले चाहिँ देशकै चुनौतीको रूपमा अहिले खडा भएको अहिले मुख्य राजनीतिक पार्टी, ठुलो पार्टीको रूपमा स्थापित नेपाली काङ्ग्रेस अहिले प्रमुख प्रतिपक्षीको दल रूपमा चाहिँ रहनु भएको छ। त्यति मात्रै नभएर अहिले संविधान घोषणा गरे पछाडि आफ्नो मुद्दा नसमेटेको भनेर मधेस एकातिर जलिरहेको छ। त्यसमा पनि विभिन्न आदिवासी जनजाति लगायतका थुप्रै चाहिँ उत्पीडित समुदायहरू आन्दोलनमा छ। ती सबैलाई समेटेर सबै राजनीतिक पार्टीलाई एक ठाउँमा ल्याएर चाहिँ संविधान कार्यान्वयनको अहिले घोषणा भएको संविधान कार्यान्वयनको निम्ति चाहिँ उहाँको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो कार्यान्वयन गराउने सन्दर्भमा चुनौती मैले देखेको छु।
अहिले मुलुकको राष्ट्र प्रमुख र कार्यकारी प्रमुख दुवै संसदको दोस्रो ठुलो दल नेकपा एमालेको पोल्टामा आएको छ र उसलाई तेस्रो ठुलो दल एकीकृत नेकपा माओवादी, चौथो ठुलो दल राप्रपा नेपाल लगायतका दलहरूले समर्थन गरेका छन्। तर अहिलेको मुलुकको परिस्थिति सोही सत्ता समीकरणबाट बाहिर नभई सबै मिलेर अघि बढ्नुपर्ने हो। तर त्यसो हुन नसके पनि अब सबैलाई मिलाएर अघि बढ्न राष्ट्र प्रमुखले प्रभावकारी समन्वयकारी भूमिका निर्वाह गर्न सक्नुपर्छ।
अहिलेको राष्ट्रपतिको चुनौती भने एउटा अवसर पनि हो र एउटा चुनौती पनि हो भन्ने लाग्छ। अवसर र चुनौती दुइटै छ। चुनौती भनेको चाहिँ अहिले जुन मधेसमा आन्दोलन चलिरहेको छ, यो आन्दोलनलाई चाहिँ मत्थर पार्नको लागि, समस्याको समाधान गर्नको लागि चाहिँ उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ र खेल्नुपर्छ भन्ने मलाई लाग्छ।
राष्ट्रको एउटा प्रमुख भएर संविधानलाई एउटा कार्यान्वयन गर्ने कुरा र यसलाई पूर्ण पालना गर्ने कुरामै उहाँले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। र एउटा महिला, अब नेपालमा जुन एउटा हामीले नयाँ संविधान जारी गरेका छौँ, जनताका प्रतिनिधिहरूले, जनताबाट निर्वाचित गरेका प्रतिनिधिहरूले जसलाई एउटा समावेशी समानुपातिक प्रतिनिधित्वको हिसाबले विगत लामो समयदेखि एकात्मक शासन प्रणालीले जुन किसिमको समाजमा विभिन्न जाति वर्ग लिङ्गहरूमा जुन एउटा विभेद थियो, त्यसलाई चाहिँ हामी यो संविधान सभाको क्रियान्वयनबाटै हामीले एउटा चाहिँ सबैको प्रतिनिधित्व गराउने कुरालाई स्थापित गरेका छौँ।
अहिलेको राष्ट्रको परिवेशमा चाहिँ संविधानको कार्यान्वयन जुन छ र सबै हिमाल पहाड तराई सबैलाई मिलाएर एउटा राष्ट्रिय एकतामा बाँधेर चाहिँ संविधानको कार्यान्वयन गर्नु नै चुनौती हो र यो चुनौतीलाई चाहिँ हामी खुसी छौँ। आज नेपालमा पहिलोचोटि चाहिँ निर्वाचित महिला राष्ट्रपति बन्नुभएको छ। यो सबै चुनौतीलाई उहाँले चाहिँ पार गरेर चाहिँ संविधानको कार्यान्वयन राष्ट्रको संरक्षक भएर बस्नुहुन्छ भन्ने हामी विश्वस्त छौँ।
भर्खरै मात्रै घोषणा गरेको संविधान त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्ष चाहिँ एउटा हो भने अर्को चाहिँ जुन अहिले मुलुकमा देखा परेको समस्या छ त्यो समस्यालाई चाहिँ निराकरण गर्ने र त्यसै गरी नेपालमा जुन महाविनाशकारी भूकम्प गएको छ त्यस भूकम्पबाट चाहिँ विनाश भएका भौतिक संरचनाहरूलाई चाहिँ पुनर्निर्माण गर्ने नै मुख्य रूपमा यिनै कुराहरू चाहिँ चुनौतीको रूपमा अहिलेको चाहिँ देखा परेको छ।
एकदम ठुलो पार्टी हिस्सा एउटा हिस्सा अलग्ग बसेको छ र उहाँको एउटा नम्रता, एउटा उहाँको दृढता अनि उहाँ सहनशील भएको कारणले गर्दा उहाँको क्षमता, उहाँलाई गड गिफ्ट पनि छ हाम्रो राष्ट्रपति सभामुखलाई। यसै मान्छेले राष्ट्रपति सभामुख हुन्छु भनेर हुँदैन, उहाँहरूलाई गड गिफ्ट छ। त्यस कारणले गर्दा उहाँले तराई मधेस पहाडलाई मिलाएर लानुहुन्छ।
अभाव छ, गरिबी छ, बेरोजगारी छ, अँध्यारो छ, त्यसको सट्टामा उज्यालो, रोजगार, समृद्ध, समतामूलक, सम्पन्न नेपाल निर्माण गर्नु यतिखेरको आवश्यकता छ र ठुलो सम्भावना छ। हिमाल, पहाड, तराई, मधेसको एकता, 125 जाति, 123 भाषालाई हामीले समृद्ध गर्न साथ हामीसँग सम्भावनै सम्भावना छन् र चुनौतीलाई पार गर्दै त्यो सम्भावना प्राप्ति गर्नका लागि कमरेड मदन भण्डारीले अगाडि बढाउनु भएको विचार जनताको बदली जनवाद मुख्य सिद्धान्त हो र त्यसको कार्यान्वयन गर्नको लागि महामहिम राष्ट्रपति र सम्माननीय प्रधानमन्त्री सफल हुनुहुनेछ भन्ने कुराको म शुभकामना पनि दिन चाहन्छु, विश्वस्तता पनि गर्न चाहन्छु।
अहिले मुलुक वैशाख 12 को भूकम्पका कारण क्षतविक्षत छ। सरकारले अब नवनिर्माण र पुनर्निर्माणलाई प्राथमिकता दिन आवश्यक छ र राष्ट्राध्यक्षको हिसाबमा नयाँ राष्ट्रपतिले आफ्नो तर्फबाट प्रभावशाली भूमिका निर्वाह गर्न सक्नुपर्छ। संविधान सभाबाट संविधान जारी भएसँगै भारतले नेपालमा गरेको नाकाबन्दीका कारण अहिले समग्र नेपाली नागरिकको दैनिकी कष्टदायी बनेको छ। नाकाबन्दको महिना दिन बितिसक्दा पनि सरकारले कुनै ठोस विकल्पको पहल गरेको छैन। भारत सामु शिर नझुकाई आन्तरिक मामलाको सही व्यवस्थापन गर्न पनि राष्ट्रपति भण्डारीले समन्वयकारी भूमिका वहन गर्नुपर्छ।
राष्ट्रका सामान्य जे चुनौतीहरू हुन्छन्, राष्ट्रको सबैभन्दा उच्च पदमा बस्ने व्यक्तिका सामान्यमा ती सम्पूर्ण चुनौतीहरू रहन्छन् नै। यद्यपि राष्ट्रपति चाहिँ एक्जिक्युटिभ पद होइन, कार्यकारी पद होइन, सरकारलाई चाहिँ एउटा मार्गदर्शन गर्ने कुरामा, सरकारलाई चाहिँ सहयोग गर्ने कुरामा, नीति निर्देशन दिने कुरामा चाहिँ राष्ट्रपतिको भूमिका रहन्छ।
विभिन्न आन्दोलनको बलमा प्राप्त राजनीतिक उपलब्धिको रक्षा गर्दै मुलुकलाई समृद्धिको दिशामा अघि बढाउन मुलुकको नेतृत्वकर्ताको भूमिका प्रधान हुन्छ र राष्ट्रपतिमा निर्वाचित भण्डारीले राजनीतिक जीवनका क्रममा उठाएका महिला अधिकार लगायत अरू थुप्रै मुद्दाहरूलाई स्थापित गर्नु पनि उनको चुनौती हो र नयाँ राष्ट्रपति भण्डारीको राजनीतिक क्षमतामाथि अनेक प्रश्न उठे पनि हरेक चुनौतीको कुशल सामना गरेर उनले आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुपर्छ। उनका लागि यो जीवनकै ठूलो अवसर हो।
दर्शकवृन्द, नवनिर्वाचित राष्ट्रपति भण्डारीलाई यो देशको सेवा गर्ने सबभन्दा ठूलो अवसर मिलेको छ। जीवनभर अनेक प्रकारको पीडा, सङ्घर्ष र धैर्यको सामना बीच उनलाई प्राप्त भएको यो अवसर राष्ट्रको जीवनमा पनि महत्त्वपूर्ण र जटिल समयको अवसर हो। बाँकी उनको कामले पुष्टि गर्दै जानेछ। हामी यसपछि शीतल निवासमा 7 वर्षभन्दा बढी समय बिताएर राष्ट्र प्रमुखको ओहदाबाट बाहिरिएका डाक्टर रामवरण यादवका बितेका दिनहरूबारेको समीक्षासहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ हामी केन्द्रित विषय हो नवनिर्वाचित राष्ट्रपति र त्यस ओहदाबाट बिदा भएका राष्ट्रपतिबारे। अब जीवनको सबभन्दा महत्त्वपूर्ण कालखण्ड जो यो राष्ट्रको जटिल संक्रमणमा पनि उत्तिकै महत्त्वपूर्ण रह्यो, बिताएर राष्ट्र प्रमुखको ओहदाबाट बाहिरिएका डाक्टर यादवको सन्दर्भ।
शीतल निवासबाट बिहिबार अर्को अनुहार बाहिरिएको छ। 7 वर्ष 3 महिना लामो राष्ट्राध्यक्षको जिम्मेवारी वहन गरेर निवर्तमान राष्ट्रपति डाक्टर रामवरण यादव बाहिरिएका हुन्। यादवको राष्ट्रपतीय कार्यकालको सबैभन्दा ठूलो उपलब्धि भनेको संविधान सभाबाट संविधान जारी गर्न सफल हुनु हो। संविधान सभाबाट संविधान जारी नहुन्जेलका लागि राष्ट्रपति यादवको कार्यकाल संविधान जारी हुन भएको ढिलाइसँगै लामो हुन पुग्यो। 2 वर्षभित्र संविधान बनाउने भन्दै 2064 साल चैत 28 गते भएको संविधान सभाको निर्वाचनपछि 2065 साल साउन 6 गते गणतन्त्र नेपालको पहिलो राष्ट्रपतिमा निर्वाचित भएका थिए। तर पहिलो संविधान सभाले 4 वर्षसम्म संविधान बनाउन सकेन र विघटन भयो। 2070 साल मङ्सिर 4 गते दोस्रो पटक संविधान सभाको निर्वाचन भयो। संविधान सभाबाट असोज 3 गते संविधान जारी भएपछि बुधबार मुलुकले नयाँ राष्ट्रपति पाएपछि यादव बाहिरिएका हुन्।
तराई मधेस मध्ये जहाँ बसे पनि, जे जस्तो वेशभूषा धारणा गरे पनि, जुन भाषा बोले पनि, जुन धर्म संस्कृति माने पनि नेपालको सीमाभित्र बस्ने हामी सबै नेपाली हौँ भन्दै म यो भावनामा भवनमा प्रवेश गरेको छु। आज यहाँबाट बिदा हुँदै गर्दा म त्यही कथन पुनः गरौँ। हिमाल पहाड तराई मधेस जहाँ बसेका भए पनि हामी सबै नेपाली। यही भावना बोकेर हामी अघि बढौँ। यसैमै हामी र हाम्रा सन्ततिको भविष्य सुरक्षित रहनेछ।
सकारात्मक पक्ष, तटस्थ र अभिभावकीय भूमिका। शालीन स्वभावका यादवले आफ्नो कार्यावधिभर सकेसम्म तटस्थ बस्ने प्रयास गरे, तर कतिपय मुद्दाहरूमा उनी विवादरहित हुन भने सकेनन्। उनको राष्ट्राध्यक्षको कार्यकाल सकिएसँगै समीक्षा पनि सुरु भएको छ। 7 वर्ष लामो राजनीतिक संक्रमणमा यादवले दलहरूबीच आरोप प्रत्यारोप चुलिएको बेला पनि उनले नेताहरूलाई शीतल निवास बोलाएर सहमतिका लागि अभिभावकीय भूमिका निर्वाह गरे। मधेसी समुदायबाट राष्ट्रपति बनेका यादवले राष्ट्रिय एकता एवं सामाजिक सद्भावमा प्राय सकारात्मक भूमिका खेले, जुन उनको कार्यकालको सकारात्मक पक्ष हो। तर यादव केही विवादका विषयहरूमा समेत मुसिन पुगे। विवादको विषय नम्बर 1, सेनापति प्रकरण। राष्ट्रपति यादवको 7 वर्ष कार्यकालको सबैभन्दा विवादास्पद काण्ड हो तत्कालीन सेनापति रुक्माङ्गद कटुवाल प्रकरण। यादव राष्ट्रपति भएपछि प्रधानमन्त्री बनेका एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई बर्खास्त गर्ने निर्णय गर्यो। तर सेरेमोनियल भूमिकामा रहेका राष्ट्रपति यादवले सरकारको निर्णय उल्टाउँदै मध्यरातमा कटुवाललाई थमौती गरिदिए। यही प्रकरणपछि एकीकृत माओवादीका अध्यक्ष दाहालले प्रधानमन्त्रीबाट राजीनामा दिएर सडक सङ्घर्षमा उत्रिए, जसले राजनीतिलाई फरक मोडमा धकेलिदियो।
त्यस कारणले त्यो चाहिँ सेनापति काण्डमा उहाँको बसको कुरा थिएन, उहाँ पनि नयाँ हुनुहुन्थ्यो, अनुभव थिएन। त्यो कुरा चाहिँ अब 18 दललाई जान्छ होइन। अब प्रधानमन्त्रीले त्यति बेला गरेको काम कति ठिक थियो कति बेठिक थियो त्यो आफ्नो ठाउँमा छ, तर पनि त्यो 18 दलका सिफारिसमा उहाँले चाहिँ गरेको कदम हो, त्यो दोष उहाँलाई दिन अलि अप्ठ्यारो पर्छ।
आरोप नम्बर 2, परिवार मोह। यादव राष्ट्रपति बनेपछि उनको निर्वाचन क्षेत्र धनुषा भएकोले उपनिर्वाचनमा आफ्ना छोरालाई उम्मेद्वार बनाएर उनी आलोचना खेप्न बाध्य भए। राजनीतिमा खासै सक्रिय नभएका छोरा चन्द्रमोहनलाई काङ्ग्रेसको उम्मेद्वार बनाएका थिए।
कसैले पनि पोलिटिकल पार्टीबाट गएको र पोलिटिक्सबाट गएको मान्छेले भोलि त्यो पोलिटिक्समा आफ्ना सन्तान नातागोताहरू आउन् भन्ने यो दक्षिण एसियाको अलिकता मनोग्रन्थ नै जस्तो देखिन्छ। चाहे इन्डियाको भन्नुहोस्, चाहे पाकिस्तानको भन्नुहोस्, चाहे नेपालको, चाहे श्रीलङ्का, हामीले देख्यौँ त्यो।
आरोप नम्बर 3, राजनीतिमा मुछिएको आरोप। राष्ट्रपतिमा निर्वाचित हुनुअघि कंग्रेसका महामन्त्री रहेका यादवले कंग्रेसको 12औं महाधिवेशनमा सभापतिका उम्मेद्वार सुशील कोइरालालाई सघाएको आरोप लाग्यो।
आरोप नम्बर 4, खिलराज प्रकरण। संवैधानिक व्यवस्था विपरीत सर्वोच्च अदालतका बहालवाला प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार बनाउन दलहरूबीच भएको सहमतिलाई तोक लगाएर पनि यादव थोर बहुत विवादमा मुछिए। आरोप नम्बर 5, मधेस मोह। राष्ट्रपतिको कार्यकाल सकिने लाग्दा यादवले मधेस मोह देखाएका छन्। उनले मधेसबाट प्रतिनिधित्व गरेका कारण पनि उनको मान्यता सही भए पनि मधेसको माग सम्बोधन गरेर मात्रै संविधान जारी गर्नुपर्नेमा उनले जोड दिएका थिए। मधेस आन्दोलन र मधेसको मागबारे अझै धेरैमा अन्यल छ।
राष्ट्रिय भावनालाई बोक्दै र राष्ट्रिय स्वाभिमानलाई बोक्दै उहाँ निर्वाचित हुनुभयो र एउटा अवधिसम्म उहाँले त्यसरी नै काम गर्नुभयो। तर एउटा निश्चित अवधि पुगेपछि उहाँ त्यो सुरुको जुन उहाँको आचरण छ त्यसमा उभिरहन सक्नु भएन।
पछिल्लो कालमा केही विवादित अभिव्यक्तिहरू त दिनुभयो, तर त्यसले सार्थक रूप लिन सकेन र त्यसरी नदिएको भएदेखि उहाँको अझ सम्मान चाहिँ बढेर जान्थ्यो भन्ने मलाई लाग्छ।
जसरी उहाँको कार्यकाल सम्पन्न गर्नुभयो, यो नै उहाँको महत्त्वपूर्ण भूमिका भन्ने मलाई लाग्छ।
कतिपय बिचमा आएका चुनौतीहरूलाई समाधान गर्नको निमित्त प्रत्यक्ष अप्रत्यक्ष रूपमा राष्ट्रपतिको पनि भूमिका रह्यो। अब समग्रमा 5-7 वर्षको यो समयलाई हेर्दाखेरि त पहिलो राष्ट्रपति बन्नुभयो उहाँ पनि, त्यसले गर्दाखेरि एउटा चाहिँ महत्त्वपूर्ण जिम्मेवारी लिएको कारणले गर्दाखेरि अभिभावकको भूमिका नै निर्वाह गर्नुभएको छ।
राजनीतिक संक्रमणका बीच 7 वर्ष लामो राष्ट्रपतिको जिम्मेवारी वहन गर्दा केही विवादका सन्दर्भहरू सतहमा आउनु स्वाभाविक हो। समग्रमा उनको कार्यकालमा नै संविधान सभाबाट संविधान निर्माण हुनु सबैभन्दा ठूलो उपलब्धि हो। शीतल निवासबाट बागडोल। सरकारी निवास शीतल निवासबाट उच्च सुरक्षाका बीच बसेका यादव बिहिबार ललितपुरको बागडोल स्थित यो घरमा सरेका छन्। उनलाई उच्च सम्मानका साथ विदाई गरिएको छ। उनलाई उच्च सम्मानका साथ विदाई गरिए पनि सरकारी उच्च सेवा र सुविधा छाडेर यो घरमा बस्नु पर्दा अलिकति ननिको लाग्न सक्छ। तर सरकारले अब पनि पूर्व राष्ट्रपतिको हिसाबमा भने विभिन्न खाले सरकारी सेवा तथा सुविधा प्रदान गरेको छ।
दर्शकवृन्द, निवर्तमान राष्ट्रपतिका सबल प्रशस्त कदमहरूबाट सिक्दै वर्तमान राष्ट्रपतिले देशलाई अझ एकता र सहिष्णुताको मालामा निरन्तर राख्नु मूल दायित्व हुनेछ। यसबाहेक हिमाल, पहाड र मधेस बीचको अटुट धागो चुडिन दिनुहुन्न। संविधान कार्यान्वयनको जटिल बाटोमा सबैलाई अभिभावकत्व दिनु एक मूल दायित्व नै हो। यसबाहेक सबै दल, आस्था र सिद्धान्तका सबै नागरिकको मनमा समान भावको कदर दिइरहनु राष्ट्रपतिको दायित्व हो। यो निर्वाह हुनेछ भन्ने आशा आम नागरिकले गरेका छन्। यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।